दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। विशेष गरी पछिल्लो सरकारले चालेको भ्रष्टाचारीहरूको क्लिन स्वीप कहाँ पुग्दैछ त यसबारे महत्त्वपूर्ण जानकारी लिएका छौँ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र आर्जु राणा देउबाका उल्टा दिन सुरु। जेनजी सांसदमा पुरुषोत्तम यादवको कटाक्ष, केपी ओलीलाई छलेको भूतले बादललाई छल्यो झाँक्री खोजियोस्। केपी ओलीबारे राष्ट्रिय स्वतन्त्र पार्टीका यादवको अभिव्यक्ति, सांसदको रेकर्डबाट हटाउन माग। पुष्पकमल दाहाल प्रचण्ड पनि पक्राउ पर्न सक्ने, 37 जना नेताहरू छानबिनमा। यसबारे विशेष रिपोर्ट छ। पूर्व प्रधानमन्त्री देउबा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी, सम्पत्ति शुद्धिकरण अनुसन्धानमा तीव्र। केपी ओली र रमेश लेखकको मुद्दामा प्रहरीले माग्यो सरकारी वकिलसँग लिखित राय। महाकालीमा तुइन विस्थापित गर्न उठाएको पैसाले घट्टे खोलामा झोलङ्गे पुल बनाउँदै हर्क साम्पाङ चर्को विरोध। नयाँ सांसदहरूलाई महावीर पुनको सुझाव, नातावाद र कृपवाद भाइरस हो, यसबाट बच्नुहोला। केपी शर्मा ओली पक्राउको विषयलाई लिएर सांसदमा नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू बीच नोक र झोक। उपसभामुख पदको निर्वाचन शुक्रबार हुने। विष्णुलाई बादलको जवाफ, मैले सांसदमा बोलेका कुरा पार्टीकै लाइन अनुसार थियो। नेकपा एमालेमा पनि मच्चियो निकै ठुलो भाँड भैलो। दोहोरो अङ्कले बढ्यो सेयर बजार, 8 अर्ब 31 करोडको बढी भयो कारोबार। देउबा दम्पतिलाई नेपाल कसरी ल्याउने अटेर गरे, अब रेड नोटिस जारी गरिने। केपी शर्मा ओलीलाई कारागारमा हुनुपर्ने अपराधी भनेपछि पुरुषोत्तमप्रति एमालेका नेता सूर्य थापाको काउन्टर, विधिवंश कारकलाई कसले समात्छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सार्वजनिक यातायात र ढुवानीको भाडा वृद्धि 15 देखि 21% सम्म बढ्यो। यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी ओलीमाथि लगाइएको मुद्दा तत्काल फिर्ता गर्न नेकपा एमालेको माग। निजी सञ्चार माध्यमहरूलाई सरकारी विज्ञापन बन्देज गर्ने सरकारको निर्णयप्रति नेपाली काङ्ग्रेसले पनि जनायो आपत्ति। दीपक भट्टको प्रहरी समक्ष बयान, सुलभले मलाई जालसाजी गरेर फसायो। सरकारले किन बढायो त सार्वजनिक यातायातको भाडा, के छ त यसमा, यसबारे पनि महत्त्वपूर्ण जानकारी। त्रिवि शिक्षण अस्पतालमै उपचाररत पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य सामान्य शल्यक्रियाबारे आज निर्णय हुने। संविधान संशोधन बहस पत्र तयारी कार्यदलको पहिलो बैठक आज बस्दै के के भयो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। ह्वात्तै बढ्यो सुनको मूल्य, कति भयो कतिमा हुँदैछ कारोबार, यसबारे पनि विशेष रिपोर्ट। र दर्शक महानुभावहरू, इन्सपेक्टर विनु कुमारी शाही सहित 5 जनाले पाए सफाई, एकजनालाई कैद सजाय। डेटा प्याक सकिएपछि फोनमै पैसा नकाटिने सेवा कसरी सञ्चालन गर्ने त यसबारे महत्त्वपूर्ण जानकारी। सेयर बजार अब सोमबारदेखि शुक्रबारसम्म कारोबार हुँदै। नेपालको शान्ति प्रक्रियाको विषयमा स्विजरल्यान्डको चासो, के के भन्यो त स्विजरल्यान्डले, यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओली लेखकको मुद्दामा प्रहरीले माग्यो सरकारी वकिलसँग लिखित राय। राष्ट्र सेवामा बिताएका समयको उच्च कदर गरेका छौँ भनी प्रधान सेनापतिको टिप्पणी। राष्ट्रिय एकता कायम राख्न नेपाली सेना सदैव अग्रसर रहेको भनाई। जुन भूतले ओलीलाई छलेको थियो त्यही भूत बादलमा सवार छ भन्दै जेनजी आन्दोलन अगुवा समेत रहेका रासपा सांसदको भनाइप्रति निकै ठुलो हङ्गामा। वकिलहरूलाई सिंहदरबारमा सहज प्रवेशका लागि सुहाङले गराए प्रधानमन्त्रीको ध्यान आकर्षण लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पक्राउको विषयलाई लिएर सांसदमा नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी बीच नोकझोक चलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पुरुषोत्तम यादवले राखेको धारणालाई नेकपा एमाले सांसद गुरु बरालले नियम आपत्ति जनाएका छन्। आपत्तिजनक शब्द प्रयोग गरेर अपराधीको संज्ञा दिएको भन्दै उनले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, हाम्रो पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्रीलाई अत्यन्त आपत्तिजनक शब्द प्रयोग गरेर अपराधीको संज्ञा दर्जा गर्नुभयो। अपराधी करार गर्ने सांसद होइन, अपराधी न्यायालयले करार गर्दछ, न्यायालय प्रभावित हुन्छ, उनले भने। धामी झाँक्रीको माग गर्नुभएको छ। प्रतिनिधि सभा अविश्वासको विश्वास गर्ने ठाउँ होइन। उनले नेकपा एमाले संसदीय दलको नेता रामबहादुर थापा बादलप्रति अपमान गरेकोले शब्दको शब्द रेकर्डबाट हटाउन माग गरेका थिए। नेकपा एमाले सांसदको नियम आपत्तिपछि आफ्नो ध्यान आकर्षण भएको सभामुख डोलप्रसाद अर्यालले बताएका छन्। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा जेनजी सांसद रहेका पुरुषोत्तम यादवले नेकपा एमालेका नेता रामबहादुर थापा बादललाई भूतले छलेको भन्दै झाँक्रीको व्यवस्था गर्न सरकारसँग माग गरेका थिए। बैठकको शून्य समयमा बोल्दै सांसद यादवले केपी ओलीलाई छलेको भूतले बादललाई पनि छलेको भन्दै झाँक्रीको व्यवस्था गर्न माग गरेका थिए। जुन भूतले कमरेड ओलीलाई छलेको थियो त्यही भूतले कमरेड बादललाई छलेको देखिन्छ। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, भूत झार्ने झाँक्रीको व्यवस्था गरियोस्। यादवले भने, जुन अपराधी कारागारको ढोकाभित्र हुनुपर्ने थियो अस्पतालको बेडमा छ, कुविचार यो सांसदमा पठाउँदैछ। यादवले जेनजी आन्दोलन न्यायका लागि भएको दावी गरेका छन्। उनी जेनजी आन्दोलनबाट उदाएका नेता हुन्। दर्शक महानुभावले, यसैबीच यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हिट लिस्टमा पूर्व मन्त्रीदेखि उच्च प्रहरी अधिकारीसम्म रहेका छन्। 35 जनामाथि विस्तृत छानबिन सुरु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग CIAA भ्रष्टाचारको हिट लिस्टमा रहेका करिब 35 जनामाथि विस्तृत छानबिन सुरु गरेको छ। स्रोतका अनुसार अनुसन्धानको दायरा पूर्व मन्त्री, प्रहरीका उच्च पदस्थ अधिकारी तथा प्रशासनिक क्षेत्रका सचिव, सहसचिवसम्म फैलिएको छ। छानबिनमा इन्द्रबहादुर बानिया, बागमती प्रदेशका मुख्यमन्त्री समेत तानिएका छन्। त्यस्तै पूर्व मन्त्रीहरू दीपक खड्का, जीवन बहादुर साई, रघुवीर महासेठ र शरदसिंह भण्डारीमाथि पनि अनुसन्धान तीव्र गतिमा अगाडि बढाइएको छ। यसै गरी दर्शक महानुभावहरू, प्रहरी सङ्गठन र पूर्व तथा बहालवाला एआइजी र डीआइजी समेत छानबिनको दायरामा परेका छन्। यसबीच सुधर गुरुङ गृहमन्त्रीले अख्तियार प्रमुख आयुक्तसँग भेट गरी ठूला भ्रष्टाचारी सम्बन्धी फाइलहरू अगाडि बढाउन आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र उनकी पत्नी एवं पूर्व मन्त्री डाक्टर आर्जु राणा देउबा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। यो सँगै अब उनीहरूलाई कसरी पक्राउ गरेर नेपाल ल्याइन्छ भन्ने चासोको साथ हेरिएको छ। देश बाहिर रहेको पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी भएसँगै उनीहरू कसरी पक्राउ पर्छन् भन्ने चासो तीव्र रूपले बढेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धानका लागि देउबा दम्पतिलाई पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने देखिएपछि पक्राउ अनुमति मागेको थियो। मंगलबार जिल्ला अदालत काठमाडौँले विभागलाई पक्राउ अनुमति दिएको हो। विभागले पक्राउ अनुमति पाएसँगै देउबा दम्पतिलाई पक्राउ गर्न प्रहरीको सहयोग माग्ने गर्दछ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अधिकांश आरोपी पक्राउ गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBलाई अनुरोध गर्दै आएको छ। हाल सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान भइरहेका पूर्व मन्त्री दीपक खड्का तथा व्यवसायी दीपक भट्ट र शङ्कर ग्रुपका अध्यक्ष शङ्कर लाल अग्रवाललाई CIBको टोलीले नै पक्राउ गरेर विभागलाई बुझाएको थियो। शङ्कर लालका छोरा सुलभ अग्रवाल भने आइतबार आफै विभागमा हाजिर भएका थिए। चैत्र 13मा बनेको बालेन्द्र शाह नेतृत्वको सरकारले सोही दिन पूर्व प्रधानमन्त्रीहरू तथा विशिष्ट व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार पहिलो चरणमा पूर्व मन्त्री दीपक खड्का र व्यवसायी शङ्कर लाल अग्रवाल पक्राउ परेका हुन्। मन्त्री दीपक खड्का तथा भट्ट समेत देउबा श्रीमती आर्जु राणा निकट हुन्। देउबा दम्पति नै पक्राउ गर्न अनुमति पाएपछि अब विभागले CIBलाई नै पक्राउका लागि सहयोग माग्ने गर्दछ। CIBले पक्राउ पुर्जी पाएपछि भने देउबा दम्पतिको रोग खोजी हुनेछ। सम्पत्ति शुद्धिकरणको कसुरमा आरोपीहरूलाई तत्काल पक्राउ गरिहाल्नुपर्ने अवस्था नहुन सक्छ। आरोपीहरूको सम्पत्तिको विवरण अनुसन्धान गरेर अन्तिम समयमा मुद्दा चलाउनु पर्ने अवस्था देखिए वा बयान लिएर पक्राउ नगरी मुद्दा दर्ता समेत गर्न सक्छ। अन्य प्रमाण नष्ट गर्न सक्ने फौजदारी कसुरको जस्तो तत्काल नै पक्राउ गरिहाल्नुपर्ने अवस्था नहुन सक्छ। तर हालसम्म सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले यो अभ्यास भने गरेको देखिँदैन। दर्शक महानुभावहरू, शेरबहादुर देउबा 5 पटक नेपालको प्रधानमन्त्री भइसकेका नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउबा हुन्। उनीहरू यसअघि सिङ्गापुरमा उपचारका लागि भन्दै पुगेका थिए, तर उनीहरूको भाग्ने रणनीति समेत रहेको बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकले यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई कारागारमा हुनुपर्ने अपराधी भनेपछि पुरुषोत्तम यादवप्रति एमालेका नेता सूर्य थापाले काउन्टर जवाब दिएका छन्। विधिवंशको जवाबदेही यिनी हुनु पर्दैन भनेका छन्। नेकपा एमालेका नेता सूर्य थापाले रासपा सांसद पुरुषोत्तम यादवले किन र कसको इसारामा सिंहदरबार आक्रमण र आगजनी गर्न नवयुवाहरूलाई लगे भन्दै प्रश्न गरेका छन्। यादवले संसदमा आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध बोलेपछि सामाजिक सञ्जालमा प्रश्न गर्दै थापाले गौरीबहादुर कार्की आयोगले यादवलाई उन्मुक्ति दिए पनि दुनियाँले उक्त प्रश्नको जवाब खोजिरहेको स्पष्ट पारेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट माइतीघर मण्डलामा भदौ 23 गते शान्तिपूर्ण रूपमा प्रदर्शन गर्न अनुमति लिने यिनै पुरुषोत्तम यादव थिए। थापाले लेखेका छन्, संसद भवनमा आक्रमण र आगजनी गर्न सुधन गुरुङले बाँडेको पानी खाँदै यिनले नवयुवाहरूलाई किन लगेर कसको इसारामा लगे? गौरीबहादुर कार्कीले नखोजे पनि दुनियाँले खोजिरहेका छन्, उनले बताए। थापाले यादवलाई केरकार र छानबिन गर्ने कोही छैन भन्दै प्रश्न गरेका छन्। रक्तपात, लुटपाट र विधिवंशको जवाबदेही यी हुनु पर्दैन भन्दै उनले प्रश्न उठाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलले विष्णु पौडेललाई जवाब फर्काएका छन्। मैले सांसदमा बोलेको कुरा पार्टीको लाइन भएको बताएका छन्। नेकपा एमालेका कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलले आफूले पार्टीको लाइन अनुसार नै संसदीय दलको नेताको हैसियतमा प्रतिनिधि सभाको बैठकमा धारणा राखेको बताएका छन्। कास्की पुगेका कार्यवाहक अध्यक्ष थापाले कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उपाध्यक्ष विष्णुप्रसाद पौडेलप्रति असन्तुष्टि जनाएका हुन्। उनले भने, सांसदको पहिलो बैठकमा पार्टीको दल नेताको हैसियतले मैले जे कुराहरू भने त्यो पार्टी लाइन अनुसार नै थियो। केन्द्रीय सचिवालयको बैठक बस्यो र केन्द्रीय सचिवालयले फेरि एउटा वक्तव्य जारी गर्यो। त्यो वक्तव्य आइसकेपछि त्यसले फेरि अर्को कन्फ्युज क्रिएट गरेको छ। उनले आफ्नो वक्तव्यपछि पार्टीको उपाध्यक्ष पौडेलको अभिव्यक्तिप्रति असन्तुष्टि जनाए। उनले थप भने, उपाध्यक्षले सार्वजनिक रूपमा एउटा स्टेटमेन्ट गर्नुभयो, दल नेताले जुन धारणा राख्नुभयो संसदमा त्यो पार्टीका स्थापित मान्यता विपरीत छ, त्यसमा घोर आपत्ति छ। यो बारेमा अब सचिवालयको बैठक बसेर उपयुक्त निर्णय लिइनेछ भनेर को को मान्छेहरूभित्र लुकेका थिए, पार्टीभित्रको दक्षिणपन्थी प्रवृत्तिलाई एक्सपोज गरेको छ। त्यसकारण त्यो कन्फ्युजलाई क्लियर गर्नको निमित्त यो स्टेटमेन्ट दिएको हो, उनले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, उपसभामुख पदको निर्वाचन शुक्रबार हुने भएको छ। उपसभामुख पदको निर्वाचन चैत्र 27 गते शुक्रबार हुने भएको छ। सभामुख डोलप्रसाद अर्यालले उपसभामुखको निर्वाचन हुने दिन चैत 27 गते तोकेको जानकारी सभामा गराएका छन्। निर्वाचन सम्बन्धी सूचना आज प्रकाशित गरिने समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, उपसभामुखको पद खानको लागि नेकपा एमाले, नेपाली काङ्ग्रेस, दर्शक महानुभावहरू लगायत राप्रपा, यसैबीच श्रम सांस्कृतिक पार्टीहरू लागि परिरहेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता महाकालीमा तुइन विस्थापित गर्न उठाएको पैसाले घट्टे खोलामा झोलङ्गे पुल हर्क साम्पाङले बनाउन लागेका छन्। महाकाली पुल हाल्न भारतको अनुमति लिनुपर्ने रहेछ, त्यसमा म पहल गर्छु भन्दै हर्क साम्पाङले जनता ढाँटेको भन्दै आलोचना भएको छ। तुइन प्रतिस्थापन गर्ने भन्दै दर्शक महानुभावहरू दार्चुला पुगेका हर्क साम्पाङले झोलङ्गे पुलको शिलान्यास गरेका छन्। ब्यास गाउँपालिका 2 दुम्लिङमा पुलको शिलान्यास गरेका हुन् भने हर्कले दुम्लिङको घट्टे खोलाको काठे पुललाई श्रमदान मार्फत झोलङ्गे पुल बनाउन औपचारिक रूपमा सुरुवात गरेका छन्। उनलाई स्थानीयवासीले बाजागाजासहित स्वागत गरेका थिए। पुलको शिलान्यासपछि हर्क साम्पाङले सम्बोधन गर्दै आफूले तुइन विस्थापनको सपना 3 वर्ष अघि नै देखेको बताए। 3 वर्ष अघि एक नानी तुइन तर्दै गरेको भिडियो देखेपछि आफूलाई साह्रै नमज्जा लागेको बताए। नानीलाई देखेपछि आफूले दार्चुलामा पुल बनाउने सपना देखेको र त्यो अहिले पुरा भएको बताएका छन्। तर दर्शक महानुभावहरू, त्यो ठाउँमा आफूले नसक्ने बताए। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओली रमेश लेखकको मुद्दामा प्रहरीले सरकारी वकिलसँग लिखित राय मागेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको मुद्दाका विषयमा प्रहरीले सरकारी वकिलसँग लिखित राय माग गरेको छ। स्रोतका अनुसार सो पत्र सरकारी वकिलको कार्यालयमा दर्ता भइसकेको छ। जेनजी आन्दोलनको जाँचबुझ प्रतिवेदनको सिफारिस बमोजिम ज्यान मुद्दामा अनुसन्धानका लागि पक्राउ परेका एमाले अध्यक्ष समेत रहेका ओली र काङ्ग्रेस नेता लेखकलाई अब म्याद थप नगर्न सर्वोच्च अदालतले सोमबार आदेश दिएसँगै प्रहरीले सरकारी वकिलसँग लिखित राय माग गरेको छ।
यो केसको अनुसन्धान गरिरहेका अनुसन्धान अधिकृत समेत रहेका अर्थात् जिल्ला प्रहरी परिसर भद्रकालीको मुद्दा फाँटका डीएसपी राजु अधिकारीले जिल्ला सरकारी वकिलको कार्यालयसँग राय माग्दै पत्र लेखेका हुन्। अब सरकारी वकिलको कार्यालयले प्रहरीलाई दिने रायका आधारमा ओली रमेश लेखक हाजिरी जमानमा छुट्ने कि मुद्दा पेश गर्ने मध्ये एउटा निर्णयमा प्रहरी पुग्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच सरकारले अब सार्वजनिक यातायातको भाडा बढाउने घोषणा गरेको छ। यो सँगै दर्शक महानुभावहरू, अब आम उपभोक्ताहरू मारमा पर्ने भएका छन्। सरकारले सार्वजनिक सवारी साधनको भाडा वृद्धि गरेको छ। सरकारले सार्वजनिक यातायात तथा ढुवानीका साधनको भाडामा वृद्धि गर्ने निर्णय गरेको हो। यातायात व्यवस्था विभागले मन्त्रालयको सैद्धान्तिक सहमतिपछि नयाँ भाडा दर कायम गर्ने तयारी गरेको हो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाका अनुसार सार्वजनिक यातायातको भाडा 16.71%ले वृद्धि गरिएको छ। त्यस्तै मालवाहक सवारी साधनको भाडामा पनि उल्लेख्य वृद्धि भएको छ। पहाडी क्षेत्रमा चल्ने मालवाहक सवारी साधनमा भाडा 21.38% र तराई क्षेत्रमा चल्ने मालवाहक सवारी साधनको भाडा 15.75%ले बढाइएको जानकारी प्राप्त भएको छ। यसैबीच यता स्वतन्त्र सांसद महावीर पुनले नातावाद, कृपावाद, चाप्लुसीवादको भाइरसबाट बच्न सरकारलाई आग्रह गरेका छन्। आजको प्रतिनिधि सभा बैठकमा उनले यस्तो धारणा राखेका हुन्। अबदेखि फलाना सांसद, मन्त्री, फलाना नेता आफ्नो आफन्त इष्टमित्रलाई सुविधा दिने पदमा नियुक्त गरियो भन्ने सुन्न नपरोस्, उनले सुझाव दिएका हुन्। उनको अभिव्यक्तिमा रासपा सांसदहरूले टेबल ठोक्दै ताली बजाएका थिए। दर्शक महानुभावहरू, पछिल्लो सरकार पछिल्लो समय पछिल्ला सरकारहरू यसैमा भुलेको भन्दै उनले सजग गराएका हुन्। दर्शकवृन्द, यसैबीच यता कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमसँग नेपालका लागि स्विजरल्यान्डका राजदूत डाक्टर ड्यानियल म्युनले शिष्टाचार भेट गरेका छन्। राजदूत म्युनले नवनियुक्त कानुन न्याय तथा संसदीय मामिला मन्त्रीलाई बधाई तथा शुभकामना व्यक्त गरे। भेटका क्रममा मन्त्री गौतम र राजदूत म्युनले बीच नेपाल र स्विजरल्यान्ड बीचको दीर्घकालीन मैत्री सम्बन्ध, सहकार्य, नेपालको शान्ति प्रक्रिया तथा न्यायमा जनताको पहुँच अभिवृद्धि लगायतका विषयमा विचार आदान प्रदान भएको मन्त्री गौतमको सचिवालयले बताएको छ। यसैबीच नेपालको शान्ति प्रक्रियाको विषयमा स्विजरल्यान्डले समेत चासो देखाएको बताइएको छ। दर्शकवृन्द, यसैबीच यता वकिलहरूलाई सिंहदरबारमा सहज प्रवेशका लागि सुहाङ नेमाङले प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। कानुन व्यवसायीहरूलाई सिंहदरबार प्रवेशमा गरिएको कडाईप्रति चासो राख्दै नेकपा एमालेका युवा सांसद सुहाङ नेमाङले प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। नेमाङले कानुन व्यवसायीहरूलाई नेपाल बार काउन्सिलले जारी गरेको परिचय पत्रका आधारमा सिंहदरबार परिसरमा सहज प्रवेशको व्यवस्था मिलाउन लिखित ध्यान आकर्षण गराएका हुन्। प्रधानमन्त्रीको सचिवालयमा समेत आफूले यसबारे मौखिक जानकारी गराएको उनले बताएका छन्। कुनै पनि नागरिकले आफ्नो मुद्दामा प्रतिनिधित्व गर्न वा प्रशासनिक कामका लागि कानुन व्यवसायी नियुक्त गर्न पाउने संवैधानिक अधिकार रहेको पत्रमा स्मरण गराइएको छ। अदालतबाट नेपाल सरकार र विभिन्न मन्त्रालयका नाममा जारी भएका आदेश वा फैसला कार्यान्वयनका लागि कानुन व्यवसायी र मन्त्रालयबीच प्रत्यक्ष सम्पर्क, सहज पहुँच आवश्यक हुने नेमाङले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय एकता कायम गर्न नेपाली सेना सदैव अग्रसर रहेको सेनापतिले बताएका छन्। राष्ट्र सेवामा बिताएका समयको उच्च कदर गरेका छौँ भन्दै प्रधान सेनापतिले पनि बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सेयर बजार अब सोमबारदेखि शुक्रबारसम्म कारोबार हुने भएको छ। इन्सपेक्टर बिनुकुमारी साई सहित 5 जनाले सफाई पाएका छन्। एकजनालाई कैद सजाय गरिएको छ। यता भने सुनको मूल्य हत्तै बढेको छ। नयाँ सरकारको आइसिटी एजेन्ट, नागरिक एप, ई सिग्नेचर, डाटा सुरक्षा र कागज रहित प्रशासन तथा शासनमा जोड गरिएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकवृन्द, नेकपा एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपालियाले वर्तमान सङ्घीय सरकार अधिनायकवादी बाटोमा हिँडेको र राजनीतिक प्रतिशोधमा उत्रिएको आरोप लगाएका छन्। नेता थपलियाले सरकारमा पछिल्ला गतिविधिहरू लोकतान्त्रिक मूल्य मान्यता विपरीत रहेको बताएका छन्। मंगलबारदेखि सुरु भएको बागमती प्रदेश सभाको बैठकलाई सम्बोधन गर्दै नेता थपलियाले पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि सरकारले बिना पर्याप्त अनुसन्धान प्रतिशोधपूर्ण ढङ्गले कारवाही अगाडि बढाएको भन्दै आपत्ति जनाएका छन्। उक्त विषयमा सम्मानित सर्वोच्च अदालतले दिएको आदेशको स्वागत गर्दै नेताहरूको शीघ्र रिहाईको माग गरेका छन्। सरकारको कार्यशैलीमाथि प्रश्न उठाउँदै थपलियाले शैक्षिक परामर्श केन्द्रहरू बन्द गर्ने र फेरि खोल्ने जस्ता निर्णयले सरकारको अपरिपक्वता र अस्थिरता छताछुल्ल भएको बताएका छन्। कार्यालय समय 9 बजे बनाउने र आइतबार बिदा दिने निर्णयहरू व्यावहारिक पक्ष नहेरी हचुवाका भरमा गरिएको पनि उनको भनाइरहेको छ। अध्यक्ष ओली र नेता रमेश लेखकलाई पक्राउ गरी हिरासतमा राख्ने कार्य निन्दनीय र आपत्तिजनक छ। यो सरकारको अधिनायकवादी प्रवृत्ति र असंवेदनशीलताको प्रत्यक्ष उदाहरण हो, उनले बताएका छन्। उनले लिपुलेख, कालापानी र लिम्पुवाधुराको विषयमा सरकारको मौनताप्रति प्रश्न गरी वैदेशिक ऋण नलिने प्रतिबद्धता जनाएर अहिले सहुलियत ऋण स्वीकार्नु जनतालाई ठग्नु मात्र भएको उनले बताएका छन्। यसैबीच यता नेकपा एमालेका नेता बादलले विशेष महाधिवेशन माग्ने नेताहरूलाई चेतावनी दिँदै हस्ताक्षर अभियान नरोके पार्टीले दबाइदिने बताएका छन्। नेकपा एमाले विशेष महाधिवेशनको माग गर्दै थालिएको हस्ताक्षर अभियान तत्काल बन्द गर्न चेतावनी दिएको छ। नेकपा एमाले कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादल र महासचिव शङ्कर पोखरेलले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर अभियान चलाएका नेताहरूलाई मंगलबार पार्टी कार्यालय च्यासलमा बोलाएर हस्ताक्षर अभियान तत्काल नरोके कारबाही समेत गर्ने चेतावनी दिएका छन्। विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर अभियान चलाइरहेका एमाले बुद्धिजीवी परिषद अध्यक्ष गजेन्द्र थपलिया, अनेरास्ववियुका उपमहासचिव कमल जोशी लगायतलाई पार्टी कार्यालयमा बोलाएर हस्ताक्षर अभियान तत्काल रोक्न निर्देशन दिएको एक नेताले बताएका छन्। कार्यवाहक अध्यक्ष थापा, महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेलले हामीसँगको कुराकानीमा तत्काल हस्ताक्षर अभियान रोक्नुहोस् भन्नुभयो। उनले भने, तर हामीले स्पष्ट कारण बिना हस्ताक्षर अभियान रोक्दिन भनेका छौँ। छलफलका क्रममा कार्यवाहक अध्यक्ष बादलले तपाईँहरूले भनेको नामले पार्टीले नमाने पार्टीले तपाईँहरूको विद्रोह यसैबीच विषम परिस्थिति अनुसार बनाउन सक्छ भन्दै दबाब दिएका थिए। जवाफमा विशेष महाधिवेशन पक्षधरले तपाईँ राज्य विरुद्ध बन्दुक उठाएर विद्रोह गरेको व्यक्ति पार्टीभित्र युवाले उठाएको आवाज कसरी दबाउनुहुन्छ भनेर प्रश्न गरेका थिए। त्यसको जवाफमा थापाले केन्द्रीय कमिटी बैठकमा प्रस्ताव ल्याउँछु तर अभियान रोक्नुहोस् भनेर पटक पटक दबाब दिएका थिए। विशेष महाधिवेशन पक्षधरले केन्द्रीय कमिटीबाट प्रस्ताव लैजाने लिखित प्रतिबद्धता माग गरेका थिए, तर थापाले लिखित प्रतिबद्धता जनाउन नसकेको भन्दै छलफलमै रहेको भन्दै आलटाल गर्ने प्रयास गरेका थिए। छलफलका क्रममा दुई पक्षबीच नोकझोक नै भएको एक नेताले बताएका हुन्। दर्शक महानुभावहरू, कार्यालयहरू यति बेला बिचौलिया विहीन बन्दैछन्, तर भ्रष्ट र तस्करहरूलाई यो विषय टाउको दुखाइ बनेको छ। सरकारले काठमाडौँ उपत्यका भित्रका सेवाग्राहीको चाप हुने कार्यालय अनुगमन गरी बिचौलिया अन्त्य गर्ने कार्यलाई तीव्रता दिएसँगै कार्यालयबाट प्रदान गर्ने सेवा सहज र प्रभावकारी बन्दै गएका छन्। एक सातादेखि सरकारले उपत्यका मालपोत, नापी र यातायात कार्यालय अनुगमन गरी बिचौलिया पक्राउ गर्ने कार्यलाई तीव्रता दिएको छ। काठमाडौँका मालपोत, यातायात र नापी कार्यालयबाट बिचौलिया अन्त्य गरेसँगै अहिले सङ्घ, प्रदेश र स्थानीय तहका सबै सरकारी कार्यालयहरूमा बिचौलिया निरुत्साहित बन्दै गएका छन्। बिचौलिया विहीन सेवा हुँदा अनावश्यक सेवाग्राही ठगिनु पर्ने अवस्था अन्त्य भएको छ। सेवाग्राहीले भने बिचौलिया विहीन सरकारी सेवा छिटो, सहज र झन्झट रहित भएको महसुस गरेका छन्। कर्मचारीलाई पनि सेवा प्रवाहको प्रणाली सुधार गर्नुपर्ने आन्तरिक दबाव सिर्जना भएको छ। भक्तपुरको सल्लाहगारी स्थित यातायात सेवा कार्यालयमा सवारी साधन नवीकरण गर्न आएका सूर्यविनायक नगरपालिका वडा नम्बर 4 का सरोज नेउपानेले गत वर्षको तुलनामा अहिले सेवा सहज भएको बताएका छन्। यस्तो भन्ने दर्शकमा बताउने धेरै रहेका छन्। दर्शक महानुभाव, यसैबीच प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएदेखि नै सरकारले सुशासन र सेवा प्रवाहलाई उच्च प्राथमिकता दिँदै सेवा प्रवाहका क्रममा बिचौलिया अन्त्य गरी सहज र सर्वसुलभ रूपमा सेवा प्रवाह गर्ने कार्यलाई अभियानकै रूपमा अगाडि बढाएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले जिल्ला प्रशासन कार्यालय काठमाडौँले गत 4 महिनादेखि नै सेवा प्रवाह, सेवालाई सेवाग्राही र सेवा प्रदायक बीच मात्र सेवा हुने सार्वजनिक संशोधन प्रणाली विकास गरी कार्यान्वयन गरिरहेको समेत बताएका छन्। दर्शक महानुभावले, यसैबीच प्रधानमन्त्री बालेन्द्र शाह बालेनले विदेशी राजदूतहरूलाई एक्ला एक्लै भेट गर्न नमानेका हुन्। आज सामूहिक भेट गर्ने भएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेन प्रधानमन्त्री नियुक्त भएको 10 दिन बितिसक्दा समेत उनले विदेशी राजदूतहरूसँग भेट गरेका छैनन्। अब उनले आज बुधबार बिहान परराष्ट्र मन्त्री शिशिर खनाल समेतलाई राखेर विदेशी राजदूतसँग सामूहिक भेट गर्ने बताएका छन्। प्रधानमन्त्री निकट स्रोतका अनुसार आज बिहान करिब 11 बजेतिर हुने विदेशी राजदूतहरूको सामूहिक भेटघाटमा पहिलो पटक प्रधानमन्त्री सहभागी हुनेछ। भारत, चीन, अमेरिका, बेलायत लगायत देशका राजदूतलाई सामूहिक भेटका लागि बोलाइएको छ। विगतका प्रधानमन्त्री नियुक्त भए लगत्तै कूटनीतिक मर्यादा विपरीत राजदूतहरूको भिड लाग्ने र बालुवाटारसम्म नै सहज पहुँच हुने गरेको अवस्थामा बालेन्द्र शाह बालेनले राजदूतहरूलाई सहज भेट दिएका छैनन्। बालेन्द्र शाहसँगको विदेशी राजदूतको पहिलो भेट सामूहिक रूपमा हुनेछ, जसले गर्दा सबै विदेशी राजदूतले आफ्नो विदेशको मात्रै स्वार्थ हेरेर कुनै कुरा राख्ने वातावरण बन्ने छैन। प्रधानमन्त्री बालेन्द्र शाह कूटनीतिक मर्यादा पालनामा प्रतिबद्ध रहेको बताउँदै उनी निकट स्रोतले नयाँ प्रधानमन्त्रीले कूटनीतिक सम्बन्धको नयाँ मानक स्थापित गर्न चाहेको जनाएको छ।